यो घोङ्गी भनेको धेरै राम्रो चिज हो। माछा जस्तै पानीमा हुन्छ, पानी हुनु पर्यो उसलाई माछा जस्तै, जस्तै माछालाई अब पानी चाहिन्छ त्यसरी नै उसलाई पानी र माटो चाहिन्छ। तपाईहरुले अब त्यस्तो लाग्छ होला, नखाने मान्छेलाई के हो कसो हो, अनि खानुभयो भने अब स्वास्थ्यलाई धेरै राम्रो, त्यति चाहिँ म जानेको छु। पानीबाट झिक्ने, अनि त्यो पछाडिको टुप्पो काट्ने, अनि काटेर अनि उसिनेर माथि मुखमा अलिक सानो चेप्टो त्यो उसको मुख जिब्रो जस्तो त्यो के हुन्छ दह्रो दह्रो त्यो झिकेर फ्याल्ने। अनि उसलाई भुटुन हालेर पकाउने, अनि पकाएर नि अब आलसको धुलो पनि राख्नुपर्छ, अनि तरकारीमा जे जे राख्नुहुन्छ माछा मासुमा त्यही त्यही सबै राख्नुपर्छ। यो भातसित खाने, भातसँग खाने, भात दाल अनि तरकारी यसैलाई बनाएर खाँदा पनि हुन्छ, त्यो अरू बेला पनि चुसेर यसरी खाँदा हुन्छ। गाउँतिर चौधरी भयो, नेपाली, पहाडे सबै थरी जुन जातले पनि खाइराख्नु भएको छ, उहाँहरूलाई सबै थाहा छ। हामी सहरको मान्छेलाई मात्रै थाहा छैन, तराईको मान्छेहरूलाई सबै जातलाई सबैलाई थाहा छ।